महँगो चुल्हा 26,000 कतिमा किनेको छ है। अनि कहाँ कहाँ सोध्यो, कहीँ भएन। मेरो अब म के बनाउन आउनु भयो भने कि, अनि भाइ यस्तो यस्तो छ एउटा चुल्हा हेर न, अनि भाइ तिमी बनाउँदैन होला भनेर फोटो खिचेर ल्यायो क्या सुरु। यसो दिमाग लगायो हेऱ्यो, ल दाइ लिएर आउनु, बनाइदिन भने 5000 तपाईँलाई म इनाम दिन्छु भनेर भनिदियो। ल्याइदिएको, बनाइदिएको, यस्तो दामी बनाइदियो त छक्कै। ल भाइ अब म कहीँ जाँदिनँ भनेर भन्यो, तिमीले मेरो चुल्हा बचाइदियो। त्यहाँ गएर अनि ल्याएर ल्यायो, सबै बनाइदियो। मैले फोटो पनि खिचेको छु।
म त त्यसोमा बनाएको त कति भयो भयो।
त्यो सिसैवाला थियो चुल्हा उसको पनि होइन, तर मोटो अर्कै खालको क्या, अलिक ठुलो।
त्यो अहिले इलेक्ट्रिकसँग जोडेर ग्यास बाल्ने चुल्हा छ नि, त्यो के हो त्यो चाहिँ?
चुल्है चुल्है हो भन्छ। अब मैले त अहिलेसम्म बजारमा आएको देखेको छुइनँ। अनलाइनमा चाहिँ 26,000 कति
त्यो चाहिँ कस्तो भने सानो ग्यासलाई फुकेर ठुलो बनाउँदैछ होइन?
त्यो खालको त होइन, मैले चाहिँ एउटा लाइनबाट जोडेर यसो प्रज्वला जस्तो छ त्यो।
अँ, भुर्र आउँछ ज्वाला।
अँ,
त्यो ग्यास बिना आएको हो र ज्वाला?
त्यसमा दुईवटा सिस्टम छ, ग्यास पनि छ अनि लाइनबाट पनि सिस्टम छ नि त।
त्यो राफ आएको हौ, राफ।
जो सिलिन्डर आइहाल्यो।
हँ?
जो बनाउँछ त्यसको बाउको लागि काशीबाट मगाएको होला,
काशीले हिजो सिलिन्डर ल्याएर मलाई दियो। त्यो काशीले अब तिमीहरूलाई कसैलाई पनि दिँदैन, त्यो सिलिन्डर बनाउनलाई म बनायो, त्यहाँ मात्र आउँदैन भनेर म
अरू बेला मगाएको होला या काशीले त मैले होइन, मैले त छोडिदिएको।
त्यसो दाजु होइन त्यो
किन रातो आएको?
त्यो के ल्याएर के गर्नु शनिबार
ठिक छ है।
ए त्यसले
मंगलबार आउँदैन।
यो बिचको पाप्रो यसो कोट्याएर उकाइदेऊ न सानोको।
यो
अँ,
त्यसको फेर्दा चाहिँ कति पर्छ होला त्यो सानोको चाहिँ?
त्यो हजारभन्दा नाङ्छ माथि,
हिक्मतलाई फोन गरेको थियो तिमीले?
अँ, काम भयो भन्नु न अघि।
हजारभन्दा माथि नै नाङ्छ।
हिक्मत,
ए, त्यो सबै बनाउँदा चाहिँ त्यसलाई पनि फेर्दा हुन्छ है?
अँ, अनि त्यो नयाँ जस्तो हुन्छ। यो सबै सेट हुन्छ नि,
हिक्मत, तिमी अहिले मात्रै फोन गर्ने? न अघि तिम्रो दोकानमा आएर तोडफोड गरेर गइसकेको भयो। अब के के गर्यौँ गर्यौँ नि, तिमीलाई भन्दिनँ म, फोनै नउठाउनु। 5-10 वटा।
जमेको छ त्यो मैले हालेँ। यसमा कोट्याउनु पनि सकिन्छ।
चक्कु लाउनु मिल्छ होइन? पुरो चक्कु लाएर सफा गर्ने।
के हो भाइको नाम त?
मेरो नाम विकास, विकास
हजुर, विकास। ल,
विकास के
पौदार।
पौदार क्या, पौदार।
पौदार?
थाहा छ तपाईँलाई पौदार?
त्यो भन्छ उसलाई त थाहा छैन, मलाई त थाहा छ।
मलाई त थाहा छैन।
म त इन्डोरको त्यो बहरदार भन्ने गाउँ थाहा छ?
पौदार भन्नाले अँ
त्यता म कम त धेरै रिपोर्टिङ गर्न जान्थेँ।
यो काम चाहिँ उतैबाट सिकेर आएको?
हजुर, म त यो काम सिकेको होइन कि, मेरो काम चाहिँ अर्कै छ, तर बाबाले दिमाग मेरो घुमाइदियो क्या, अनि त्यही भएर यो काम गरेँ।
इनरुवाबाटै? अँ। किन?
बाबा पनि पहिलादेखि हो।
बाबाले, बाबाको पेसा यही हो।
ए, आफ्नो पेसा छोराले गरोस् भनेर।
कति वर्ष पुग्यो अहिले?
म 29 नागेर 30मा हिँडेँ,
छोराछोरी, बुढी? ए
छोरी 8 वर्ष
भनेपछि इनफ छ नि त।
8 वर्षको।
कति कमाइनुहुन्छ दिनको?
भइहाल्छ, 3-4 हजार कमाइ छ।
ए, अनि?
भनेपछि यस्तो गऱ्यो भने मजाले सर्भाइभ गर्न सकिन्छ नि त होइन? मासिक कति जति कमाइ हुन्छ?
टुङ्गो हुँदैन हौ दाजु, अहिले व्यापार त्यति साह्रो छैन, पहिलाको जस्तो छैन अहिले, नभए हुने त मजाले हुन्छ। अब त्यो सिप सिकेको छ, काम आयो भने कमाइ हुन्छ, काम आएन भने हुन्छ,
सिप सिक्यो,
अँ,
सिप सिकेको छ र सिप छ भने विदेशमा कमाउने पैसा यही आफ्नै ठाउँमा बसी बसी
कुरा त्यो हो। अँ, जे होस् मैले विदेशभन्दा चाहिँ यहीँ कमाइरहेको छु।
विदेश गएको तपाईँ?
म गएको छुइनँ, भाइहरू चाहिँ गएको।
ए,
उता उनीहरूभन्दा राम्रो। त्यो ओइल लगाइदिन्छु भनेको नि उसमा रेगुलेटरमा।
त्यो बटार्ने रेगुलेटर।
विकास भाइको यो दोकान त्यसो भन न हौ। अब
ल गजब। ल, हाम्रो तयार भयो अब भने।
ल
चलाइयो
के अरे भाइको दोकानको नाम?
माथि
सूर्य ग्यास सर्भिस सेन्टर।
ल, यहाँ माथि रहेछ है टप।
कति दिनु पर्यो?
430, 430 दिनु पर्छ।
दिनु भयो।
दामी भयो त अनि त। यो त छुरीले कोट्याउनु पर्ने रहेछ।
दुई गरिदिनु।
मलाई चाहिँ यो टिनाले यो ग्यास फालेर अर्को किनौँ भनेको, टिना चम्पाङ भन्ने मान्छेले अन्ततगत यो पुरानो ग्यासलाई रिपेयरिङ गरेर फेरि चलाउने वातावरण बनाइदियो।
नयाँ ग्यास।
त्यसमा पनि फेरि अर्को जोड्यो विकास। विकासले के भन्यो अब ग्यासै नकिन्ने, चुल्है नकिन्ने देखियो यहाँ।
यही
अचम्म लाग्दो छ।
चलिन्जेल यही चलाउने हो। ल ल, आज चाहिँ हामी मकमको बर्थडेको तयारी हुँदैछ र यति गर्मी छ है, यो फिल्टर पनि सफा गर्न नपाएको हो। यो फिल्टर मस्काउनु पर्छ होला हौ। यता बहिनी, म यहाँ मैले तेल भोट्दैछु। आज आफन्तहरूलाई बोलाएको छु नि त।
कुन चाहिँ लगाएको
हुन्छ त जुन भए पनि। यहाँ तेल, यहाँ आलु उसिनिसकेको छु है। यस्तो छ, तयार हुँदैछ भने म चाहिँ लसुन पसुन भने म यो यतिकै नै छोडेर नानीलाई खाजा खुवाएर आउँछु मुकुमलाई। यस्तो हतार है, यस्तो हतार, गर्मी कति धेरै छ। धन्न भाइहरू छ सघाउने, त्यही भएर सहज भएको छ। यसलाई कतिको रातो बनाउने हो?
कति मात्र बुझ्न भयो भने
भयो होला है।
हातले यस्तो गर्छ।
अहिले फुपू र काकी चाहिँ चुल्हा देखेर छक्क पर्नुभयो।
यो चुल्हा पकाउनु जानिन्न हामी। अहिलेको आधुनिक बजारको आधुनिक चुल्हामा बर्थडे पकाइँदैछ।
अहिले चाहिँ पुलाउ, गर्मी यस्तो छ है। आजको पुलाउ चाहिँ यो, यसलाई चाहिँ के पुलाउ भन्छ? पानी है, पानी पुलाउ। ल यस्तो भएको छ है। अब चाहिँ हामी खन्याउँछौँ भाँडा।
अब चाहिँ भाँडा चाहिँ एकछिनभन्दा अल्छी लाग्ने भयो।
ल भाँडामा बडडङडङ।
कस्तो दामी भएको है यो पनि।
ल अब बहिनीलाई म काटिदिन्छु ल।
यो झ्याल
अब दिदी र बहिनीले पो खुवाउखाइ गर्ने हो त। ल
यो ऊ भएर
बहिनीले फेरि दिदीलाई खुवाउँछ।
एकछिन है,
ल ल ओके।
यता कसै
बहिनीको छोरी, कान्छी बहिनीको।
कसको
यता पनि यहाँ लाउनु छ ए खै यता
कान्छीको छोरी यस्तो भएको
अँ
ल।
राम्रो देख्यो त आज त।
अब के अरे
होइन के को धुवा आएको यो?
त्यो अघि बालेको को?
अघि बालेको होइन।
अनि
ल अब एकछिन पख।
यता हेर्नु।
रुखमा पैसा टिपेपछि यस्तै हुन्छ।
मैले त उनी गरेको छु त हौ, जिप्पो दिएको रहेछ यार।
अन्त
पैसा अरे रुखमा फलिरहेको छ, कसैले हेर्दैन।
आज कमान सिंहले यहाँ पैसा बाँड्यो।
भरे
मन पर्दैन, होस् जान्छ। अघि त्यो झिर्रे बालेर हो क्या।
कहाँले राख्यो फेरि?
आयो है अब। आमा
ल टिना
यसको ऊ मिलाइदिनु त क्राउन।
एकछिन है।
लु लगाइदेऊ तिमीले अनि लगाइदिने।
ल यो हो नि त। अब लगाइदिए त।
टिका लगाइदिनु भएन तपाईँले?
ए यो लगाइदिनँ मैले। के हो यो है?
यस्तो यस्तो
ल ल thank ल। यहाँ हात धुने एउटा यसो राख्नु पर्यो बटुकामा।
यो ऊ क्या अघि बाल्यौँ नि।
ल
ल सेवा है तपाईँहरूलाई पनि। राजा हो क्या।
अब त्यो छर्केको हेर्नु न।
सेवा
नानी यसोमा पैसा थाप्ने सेवा गर्ने।
टिका
मेरो
आफ्नो पारा।
छोरी दुईटा हातले थाप्छौ।
ए होस् न, हुन्छ, फेन बालेको छ। अँ मा फेन खोलेपछि।
छोरी चाहिँ के डिमान्ड गरिसिन्छ नबोल्नु भनेर नि। ल ल।
दुई हातले सेवा र बोजूलाई सेवा र
पान खाने अरे।
आज म एनएम र मुकुमलाई जोड्छु।
नानीहरू ल्याएन भाउजू? ए माथि गएकै छैन?
यहाँ खिचिदिनुहोस् न। ए उहाँ हुनुहुन्छ नि, खिचिदिनु त पऱ्यो।
सेवा गर सेवा।
म के दिन्छु नि तपाईँलाई।
Thank you छोरी।
एकैछिन है, म लगाइदिइहाल्छु है यहाँ।
मेरो गर्मी भयो नि त यो, एकछिन फेन मार्दा।
अब यो नलगाउँ, यही लगाउँ है। लुम्मा लुम्मा सबैले चाहिँ शक्ति दियोस् नानीलाई है।
ल अहिले लीला यता चन्द्र, तिमी चन्द्र आउनु। मुकुमको साथीहरू आकाङ्क्षा, सरस्वती, सरस्वतीको मम्मी।
नानी चोरी, म चोरी, म केक ल्याइदिन्छु।
यहाँ
दाइको छोरीको यहाँ।
कन्टेन्ट खै यहाँ कन्टेन्ट।
अब हिजो आधी खाएर गयो अब।
आज आधी।
भनेपछि हिजो पनि आउनु भएको?
हिजो के, हिजो बर्थडे होइन भनेर क्या झुकेर।
ए हिजो आउनु भएको थियो?
अनि हिजो आएको नि त म त है। घाम पनि छैन।
पर्दैन।
तुम्बाले हिजोको खानिदिएको ल।
रामदाई पनि आइसक्नु भएको छ नि। रामदाई चाहिँ हिजो नै बर्थडे। भान्जी।
ए भान्जी।
हजुर।
भन्नु न छोरी।
भान्जीको त होइन, भान्जी साथी दिने हो होइन दिदीलाई।
कहाँ झुकेर हिजो आइयो, आज चाहिँ।
अहिले सातो जाला फेरि। अब यहीँ टिका लगाइदिएको अरे, हेर न त्यहाँ। ल यता हेर, ल यता टिका लाउने मान्छे आमा हो त्यहाँ। ल लीला बहिनीको फोटो। आमामा मान्छे झुक्किन्छन् होला तर नझुक्किनु होला।
अझै झुकिने लुगा थियो।
अँ अहिले खाली हुन्छ। ल यता। ल ल कति रमाइलो होइन?
कति रमाइलो रमाइलो नि
साथी। ल गुड। ल।
अब मुकुमलाई चाहिँ गिफ्ट के के भयो कति धेरै, मलाई पनि दिनै पऱ्यो।
यता।
त्यो खोल्नु हुन्न नि बर्थडे गर्ल भएर।
गर्मी भयो, गर्मी भयो।
दुईजना गए खै होइन।
मेम भएर त्यति नगरी त पत्याउँदैन नि त।
अँ, अन्त फेरि आलु।
म त के गर्दा नि पत्याउँदैन र अफिसमा लगेर त्यो उयो टाइटानिकको भूतको देखाउँछु कि अनि त थुर थुर।
वा।
Thank you भन्नु छैन।
मैले भनेको त, मैले भनेको।
होस् न, हुन्छ।
ठिकै छ अनि मैले
यो प्रयोग गरेँ है।
Thank you भन्नु। हेर्नुमा।
अघि टिका गरेर झन् मैले चाहिँ आज छुट्टी लिएको अरे क्या, 7 बजी आज मुकुमको बर्थडे गरेँ भनेर।
अनि भन्नु पर्दैन?
के थाहा त?
अचम्म।
7 बजी काटेको छ, 6:26 होइन?
अँ।
6:26 नै काटेको?
छ खै वरिपरि अब ठ्याक्कै त कहाँ मिल्छ त।
अढाई बजी काटेको रहेछ।
खै भन्नु न।
किन्दिनँ है म त। एन्जल कसको बर्थडे? मुकुमको बर्थडे हो।
उनीहरूको साथीले टिका लगाइदिएको हेर्नु न, कत्रो कत्रो लगाइदिएको छ।
अब
Thank you.
कट्याउँदैछ है, निस्किँदैछ है मामाको यहाँ।
त्यहीँ बस्नु दुईजना, म यहीँ ल्याइदिन्छु खानेकुरा।
आउनु ल।
खानेले भन्नुहोस् ल, ब्राउन।
दुईजनाको हो। यति बेला नि पानी परेन भने कति बेला पानी पर्छ भने।
बेमाको करे मम्मी।
लगाइदिनुपर्छ होला तिमीहरू दुईजनाले खाँदा।
ल
समान रूपमा समान।
हो, समान।
ल, यो चाहिँ तिमीलाई। ल, पैसा दिन चाहिँ खाता चाहिँ। अब पो भयो त, सुरु भयो।
अँ, टिका लगाइदिनु न। ऊ त्यहाँ छ सबै, उसको साथीले लगाइदिएको हेर न। हुन्छ, नत्र फुल मात्रै दिँदा होइन उमा।
दुईजनाको होइन, एउटा एउटा भने खाता चाहिँ हुन्छ, दुईजना पानी।
छैन।
टिका ऊ हेर्न सकेर त्यहाँ पर्दैन, हुन्छ। ओहो, ल।
ऊ माङमाले दिन्छ अरे।
फोटोग्राफरको होइन गिफ्ट नै फाल्टो क्या।
ल, अब खदा एउटा मात्रै छ है।
अब दुईजनालाई।
खादा ल्याइदिनु पर्छ।
होइन, बहिनी बस्छ नि त, थाहा छ नि। आफूभन्दा ठुलो बस्यो भने क्या।
ए अँ, म नि नानीहरूलाई चाहिँ राखिदिन्छु।
हुन्छ।
छोरीले चाहिँ मुकुमलाई मात्र गिफ्ट ल्याइदियो ल।
हुन्छ हुन्छ हुन्छ, बहिनीको बर्थडे होइन नि त।
माङमा।
अँ, केक अघि नि मान्छे माथि हेर नि त्यो न। खिच्दैछु खिच्दैछु माङमाको।
सक्यो त अनि।
उमा।
हाम्रो अध्यक्ष चाहिँ कता गयो? अहिले भर्खर भिडियोमा। त्यो चाहिँ यस्तो दामी छ।
यता चाहिँ को मुकुम?
ए, टिका पो लगाइदिनु पर्छ त नि।
टिका अघि सकेर आशिष मात्रै ल।
कस्तो।
के गरेको होला भनेर छक्क होला नि। यता छोरी मान्छेले मात्रै लाउँछ नि यस्तो, छोरा मान्छेलाई केही हुँदैन, कटुरा भेष होइन हौ। के के लगाइदिँदा।
के भन्नुहुँदैछ?
टिकै सकिन्छ, लक्की
अहिले माताहरू छ, अब यसो
ल खिचिदिन्छु।
यता उमा ढल्छ भनेर हेल्प गरिदिएको।
ल लड्छ भनेर समातिदिएको अरे ल निमा दाइले।
बहिनी हो।
झोला पनि लगिसकेको नि होइन, हालत त्यस्तो छ।
कस्तो
झोला त बिसाउ कमसेकम, के छ के
म त बिसाउँदिनँ झोला। यो चाहिँ खासमा नानीलाई म बिस्कुट दिन्छु होइन। ल, जन्मदिनको धेरै धेरै शुभकामना। त्यो चाहिँ आमालाई।
अर्ग्यानिक।
ल, झोला पहिला।
गुडिया भनेको फेरि अब पापा र मम्मीको लागि हो,
चुप लाग्नु न।
नेक्स्टमा को लागि हो।
भनेको चाहिँ के हो त्यो?
अब
यहाँ अँ उमा।
है भने
अनि किन झोला राख्छ त यहाँ हेर्नु त अनि।
यस्तो कुरा।
त्यो त झोला मजाले बिसाउने हो,
ठिकै हुन्छ, बढ्नेलाई केही हुँदैन।
ठुलो भयो नि।
फ्री बन्ने हो, निकाल्दै दिने हो, अनि पो त्यो गर्ने हो त।
अनि त्यहाँदेखि पछि भएर अब यो खाने दिन हुँदैन अरे होइन।
बोकेको बोकेको गरेर के
अब
यो है भदैनीलाई फेरि यो चाहिँ
के भन्नुपर्छ?
बस। अनि अर्को भदैनीलाई, अर्को भदैनीले त केही ल्याइने, अब यो मात्रै ल, यो भाग्यमानी हुनु।
यो गिफ्ट देखेर
यो मेरो भदैनीलाई जन्मदिनको धेरै धेरै शुभकामना ज्ञानी हुनु भनेको मान्नुहोस्।
जामा।
कलर अनि यो साथमा र
ल ल,
र मलाई त पेन्सिलहरू त
कलर
त्यो तिल हो।
अब हामीहरू पेन्सिलहरू
स्टोरी बुक,
लो त्यो पढ्ने है। आहा खै
स्टोरी बुक।
लो
पैँतीमा ट्याटी ल्याएर बसे हुन्थ्यो। उसले त कसरी ल्याएर गर्ने
एकछिन न, तपाईँ आराम गर्नु। कहाँ छ पैसा?
यो 200 यो कलरहरू
ल यस्तो मुखम
अबदेखि यो पढ्ने।
राम्रो हो यो स्टोरी।
स्टोरी बुक चाहिँ पढ्यो भने धेरै राम्रो अरे।
अब पढ्ने
यो कसले ल्याइदिएको? गल्नु भयो नि तल माथि तल माथि। अनि तिमीलाई मनपर्ने हो? वा लु ल, मुकुमलाई मनपर्ने।
मलाई थाहा थियो क्या
ल कसलाई thank you?
कमान काकालाई, तर मलाई पनि पहिला थाहा थियो।
मुकुमको बर्थडेको चाहिँ अनबक्सिङ। मुकुमले चाहिँ पैसा भन्दा पनि बर्थडेमा चाहिँ धेरैभन्दा धेरै गिफ्ट आयो भने खुसी हुन्छ होइन मुकुम? जसका नै त्यतै सुतोस् न मम्मी, जान मम्मी सुतोस् अनि त हेरिबस रातभरि। के रहेछ छोरो? के हो? ला पुग्यो,
ब्लेजरहरू त अब किन्नै पर्दैन।
जा ढोका खोलेर आइज।
मलाई बसेर हेर्नै दिँदैन
अहिले आएर हेर्न मजाले। ल देखाइदेऊ। ल के भन्नुपर्छ सबैलाई?
Thank you गिफ्टको लागि। अझ एउटा गिफ्ट छ होला हौ,
Thank you everyone.
मेरो फेभरेट। Thank you कमान काका।
देखाइदेऊ यता।
म त हुन आँटे साँच्चीकै हो कि म सपना देख्दैछु। त्यो त स्कुलमा राख्दा पनि हुन्छ,
नो त्यो सजाउने घरमा खाने।
तर हाम्रो
अनि प्रकृति माइजूलाई के भन्नुपर्छ? बाहिर
thank you आउटको लागि।
ल
उहाँ फुपूलाई पनि धेरै thank you.
है औँठी थेतेले लुकाइदिनु भयो।
अरू खोइ यताको सामान
कसले
म यो गाडीहरू
त्यो के हो?
त भाँडोकुटी भयो होइन कलर
ए स्लाइम
है।
नो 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 अहिले ल सबैजनालाई धेरै धेरै धन्यवाद मुकुमको बर्थडेमा
हो।
यहाँ हेर न,
आइदिनु भएकोमा, गिफ्ट ल्याइदिनु भएकोमा।
आहा स्लाइम त
अहिले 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 नखेलाउ छोरो, अहिले नखेलाउ न। ल के हो?
खजना पनि खोला, यहाँभित्र पनि खजना।
हो।
अहिले नखोल्ने, खानेकुरामा मात्रै।